सरसफाइ अभियान जय हर्क साम्पाङ। नडराइकन बुझ्नुभयो होला नि, नडराइकन भिडियो लिनुहोस् र त्यति बेला तुरन्तै तपाईँको सवारी साधन त सुन्दर सहर लाउरेले बसाएको आजभन्दा 40-50 वर्ष अगाडि लाउरेले बसाएको सहर भनेर धरानमा सवारी साधन प्रवेश हुँदाखेरि फोहोर फाल्नु मनाइ छ, फाल्नु पाइँदैन भनेर उहाँलाई यो सचेतना हाम्रो अभियान।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु धरानको मुटु भानुचोक घण्टाखण्डमा र आज चाहिँ हाम्रो सधैँको जस्तो सफाइबार बिहान मेयर हर्क साम्पाङज्यूको र बेलुका चाहिँ एमके बाङदेलज्यूले अगुवाई गरेर यसरी यहाँनिर सरसफाइ कार्यक्रम राख्नु भएको छ र पल्लो एक साइड एक राउन्ड घुमेर आइसक्नु भएको छ सरसफाइ गरेर। र त्यहाँ बस स्ट्यान्डदेखि सुरु भएर ट्याक्सी स्ट्यान्डदेखि सुरु भएर घन्टाघर अगाडि पछाडिदेखि लिएर बस स्ट्यान्डसम्म चाहिँ सरसफाइ गर्ने कार्यक्रम रहेको छ र यहाँनिर यसरी उहाँहरू अभियन्ताज्यूहरू सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो दाजु पनि हुनुहुन्छ एमके बाङदेल दाजु। दाजु नमस्कार।
नमस्ते।
हो, भनेपछि आज कति हप्ता हाम्रो सरसफाइ हो, थोरै जानकारी दिनुहोस् न।
आज 107औं हप्ताको सरसफाइ अभियान बिहान तिनकुनेदेखि बरगाछीसम्म मेयर साहबले चलाउनु भयो।
हजुर,
बृहत रूपमा धराने आम नागरिक उर्लिएको भिडियो पनि छ, हेर्न सक्नुहुनेछ। भने चाहिँ धराने नागरिकहरू धेरै सचेत भएछ भनेर चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ। भनेदेखि भानुचोकको आज 107औं हप्ताको साँझको बिहिबार साँझ पौष 18 गते जुन भइरहेको छ, यसमा पनि धेरै इलाम चालाचुली झापा चालाचुली इलामबाट पनि हाम्रो भाइहरू आएर चाहिँ यसरी धरानलाई सफा गर्नको निम्ति उहाँहरू आइरहनु भएको छ। उहाँलाई हामीले धन्यवाद ज्ञापन गरिसकेका छौँ। भनेदेखि हामीलाई एबिसी होटेलले जति पनि स्वच्छ अभियान कर्मीहरू छ यहाँनिर खट्न आउनेहरू, उहाँहरूलाई उहाँले चियाको व्यवस्था आजसम्म तिन हप्ता भइसक्यो।
3 हप्ता।
त्योभन्दा अगाडिको हप्ता चाहिँ उहाँले पानी हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसरी अब धरानमा विकासको सन्देश विश्वभरि फैलिसकेको छ भनेदेखि सरसफाइको सन्देश पनि विश्वभरि फैलिरहेको छ र श्रम अभियानको ठाउँ धरानलाई भनेर बुझ्छ भनेदेखि सरसफाइ अभियान सुरुवात हुने गर्ने ठाउँ पनि धरानै हो भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। भनेदेखि सबै सचेतना अभियानले सचेत भइसकेको छ भन्ने उदाहरण पनि तपाईँहरूले पाउनुहुन्छ। जस्तै धरानको सुन्दरनगर भानुचोकको बिचमा पलाइटी कसेर बस्न पनि सक्नुहुनेछ। अति नै सफा सुन्दर भएको छ एकदमै।
सफा होइन दाजु? ओहो हजुर।
त्यसै कारणले गर्दा आउनुहोस्, हामीले कति यो त्यो भन्दा लडाइँ गर्ने, हामी पक्कै पनि यो एउटा विकासको व्यवसायको हाम्रो युद्ध छ चाइना र भारतसँग। पक्कै नै भारत र चाइनाको दाँजोमा हामी विकासको स्वरूप हेर्नको निम्ति हामी लागौँ। तब हामी आम अधिराज्य भएको नेपालीहरू सम्पूर्ण व्यापार व्यवसाय हामीले चाइना र भारतको दाँजोमा पुऱ्याउँ र त्यसरी नै जति पनि उत्पादनमूलक जति पनि कुरोहरू छ धरानमा मात्रै नभएर नेपाल अधिराज्यभरि उत्पादन गरौँ, लागौँ, उहाँहरूसँग प्रतिस्पर्धा गरौँ। हामीले आफ्नै दाजुभाइहरूसँग किन प्रतिस्पर्धा गर्ने, किन लडाइँ झगडा गर्ने? हामी त छिमेकी मुलुक, चाइना छिमेकी मुलुक, भारत छिमेकी मुलुक, उनीहरूको दाँजोमा व्यापार व्यवसायमा हामी प्रतिस्पर्धा गरौँ न। त्यही सन्देश चाहिँ मेरो हर्क साम्पाङले दिनुभएको छ भनेदेखि म बाङदेल एमकेको तर्फबाट त्यो सन्देश दिन चाहन्छु। आउनुहोस्, व्यापार व्यवसाय र पक्कै उद्योगको लडाइँमा हामी अग्रसर हौँ। पक्कै अब यो एउटा सानो उदाहरण छ, धरानदेखि सुरुवात भएको छ र सरसफाइ अभियानलाई सम्पूर्ण आम नेपालीले आफ्नो आफ्नो ठाउँबाट तपाईँले चलाउनुहोस् र धरानबाट सुरुवात भएको छ, धरानको सरसफाइ अभियानमा पनि तपाईँहरूले साथ सपोर्ट सहयोग दिनुहोस् भन्दै म बाङदेल एमकेको तर्फबाट तपाईँलाई अनुरोध आग्रह पनि गर्न चाहन्छु।
हो हजुर। र दाजु आज किन विशेष रह्यो श्रम के अरे सरसफाइ बार?
आज एकदमै यो सरसफाइ बारको एकदम विशेष आज बार हो है। आजको दिनमा चाहिँ सरसफाइ अभियान चाहिँ हामीले यसरी आफ्नो सहरलाई, आफ्नो गाउँलाई सफा राख्नुपर्छ र वातावरण सफा हुन्छ भनेर चाहिँ आजको चाहिँ विशेष सरसफाइ अभियान भएको कारणले गर्दा पनि बृहत रूपमा
हो भन्नु खोजेको मैले होइन, एकदम धरान डे भइरहेको छ होइन, त्यस कारणले गर्दाखेरि पनि सुरुको धरान प्रवेश हुँदै छिर्दै गर्दाको उसमा चाहिँ welcome र हाम्रो आगन्तुकहरूलाई welcome गर्नका लागि चाहिँ सरसफाइ गरियो।
एकदमै तिनकुनेमा चाहिँ के हो भनेदेखि धरान प्रवेश गर्दाखेरि पहिला सुरु धरानको प्रवेशद्वार गेटबाट चाहिँ धरान प्रवेश गरिन्छ।
त्यही गेटमा चाहिँ फोहोर मैला डङ्गुर दुर्गन्ध भएको ठाउँ देख्यो भने धरान त आहा फोहोर हो भनेर एउटा चिन्छ नि त। र त्यो ठाउँलाई सफा एकदम बाटो एकदम दुवैपट्टि दाहिने देब्रे एकदम ड्रेनतिर सबै सफाहरू गरेर आज त्यहाँ सकेर बरगाछीसम्म आइपुगिसकेपछि मेयर साहबले समापन गर्नुभयो। र पक्कै पनि धेरै सफा छ तिनकुनेदेखि हेर्दाखेरि। अलिक तलतिर गयो भने जङ्गलमा फुल कति मनमोहक तरिकाले फुलेको छ। धरान त एकदमै सुन्दर भइसक्यो र अझै पनि हुनेछ, हामी गर्नेछौँ, बनाउनेछौँ भनेर हामी लागि परेर रहेका छौँ धराने नागरिकहरू। र मेयर हर्क साम्पाङको अगुवाईमा राम्रो कामको लागि चाहिँ, राम्रो कामको निम्ति चाहिँ पक्कै पनि बाङदेल एमके कहिले पनि पछि हट्ने छैन।
र दाजु होइन, कतिको सुधार भएको छ त यो तपाईँहरूले हप्तामा एकचोटि गरेर सरसफाइ?
सुधार हाम्रो यो सरसफाइ अभियान चाहिँ पहिलाको अनुपात तुलनामा धेरै सुधार भइसकेको छ। अब पर्सेन्टेजको हिसाब नै गर्ने हो भनेदेखि 80% चाहिँ सुधारै भएको छ। रहेको 20% चाहिँ अब बजार हो, बजार क्षेत्रमा मान्छे आवत जावत गर्छ, पर्यटकहरू आउँछ, अलिअलि खाएको यताउति कुरो दाहिने देब्रे फ्यालिहाल्छ। त्यही फ्यालेको कुरोहरूलाई चाहिँ हामीले सरसफाइद्वारा चाहिँ सफा गर्ने अभियान चलाएका छौँ। पक्कै पनि धरान त्यसै पनि सुन्दर नगरी, शीतल पर्यटक स्थल, उता हेऱ्यो श्रम पार्क, यता हेऱ्यो बुढा सुब्बा, माथि हेऱ्यो भेडेटार, अति नै मनमोहक भएको सहर धरान। आउनुहोस् तपाईँहरू धरानमा भिजिट गर्नुहोस्, घुम्नुहोस्, तपाईँलाई welcome छ। धराने आम नागरिक एकदमै सुशील स्वभावको छ। तपाईँलाई कुन ठाउँमा जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यहाँ ट्याक्सी पनि पाउनुहुन्छ, बस पनि पाउनुहुन्छ, होटल पनि छ, घुम्ने ठाउँ पनि छ, सफारीहरू पनि छ। एकदमै धरान मिलनसार भएको एउटा ठाउँ हो। आउनुहोस्, तपाईँलाई welcome छ। धरान एकदम सुन्दर नगरी भएको कारणले गर्दा पनि धेरै टाढा टाढाबाट घुम्नु आइरहेको छ। यसमा हामी खुसी पनि छौँ।
हो र हजुर, र दाजु तपाईँहरूले मात्रै हप्तामा एकचोटि गरेर हुँदैन होला होइन, यहाँको के अरे व्यवसायी टेम्पूहरू बस चालकहरूलाई सबैलाई त आह्वान गर्नु चाहिँ त गर्नु पर्ला नि त, उहाँहरूलाई चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ, कसरी के गर्दाखेरि के सुझाव दिनुभएको छ?
होइन, ट्याक्सी चालक, टेम्पू चालक, सफारी चालक र बस स्ट्यान्डमा भएको जति काउन्टरहरू छ उहाँहरूले हामीलाई साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। किन भन्दाखेरि उहाँहरूको अगाडि अहिले स्ट्यान्डमा जाँदाखेरि पहिला जति पनि हिला हिलामै ग्याच ग्याच पानी सरीको हिलोहरू हुन्थ्यो फोहोर भनेदेखि अहिले त्यो पाइन्न, त्यो छैन। उहाँहरूले पनि आफै सफा गर्नुहुन्छ। पहिलाको जस्तो गुड्का सुपारीहरू, मिनरल वाटरहरू, चाउचाउ खोलहरू त्यो अगाडि त्यति पाइँदैन। भनिसकेपछि 80% चाहिँ धरानको भानु चोकमा चाहिँ फोहोर फ्याल्न बन्द भइसकेको छ। र जसको पसल अगाडि फोहोर मैला देखिन्छ छरपष्ट रूपमा त्यो पसललाई चाहिँ जरिमाना पनि काट्ने सिस्टम भइसकेको छ र जरिमाना पनि परिसकेको छ। सवारी साधनहरूलाई पनि जरिमाना काटिसकेको छ। भनिसकेपछि पक्कै पनि धरानमा सवारी साधन प्रवेश हुँदाखेरि फोहोर फाल्नु मनाइ छ, फाल्नु पाइँदैन भनेर उहाँलाई यो सचेतना हाम्रो अभियान बिहिबारको अभियानद्वारा पनि मैले उहाँलाई चाहिँ सन्देश प्रवाह गरिरहेको छु। पक्कै पनि अब धरान प्रवेश गर्दाखेरि उहाँहरू चाहिँ सजग र सचेत भएर चाहिँ बस्नेछ। प्रत्येक सवारी साधनमा डस्टबिन राख्ने व्यवस्था नगरपालिकाद्वारा आह्वान भइसकेको छ। उहाँहरूले चाहिँ नोटिस दिइसकेको छ। प्रत्येक चेकपोस्टमा चाहिँ नगर प्रहरीले चेक गर्नेछ।
हो, भनेपछि मेयर हर्क साम्पाङज्यूले जुन फाइन तिराउनु भएको छ नि जरिवाना, त्यो एकदम ठिक छ,
त्यो त एकदमै राम्रो हो नि। किन भन्दाखेरि अब आफ्नो घरमा भएको फोहोर मैला आफ्नै घर अगाडि राखेर छरपष्ट राख्दाखेरि चाहिँ राम्रो हुन्छ त हुँदैन नि त। उहाँहरूकै लागि पनि हो नि त। किनकि त्यसले रोगहरू, व्याधि इत्यादि दुर्गन्ध फैलेर रोग हुन्छ, उहाँहरूको लागि पनि स्वास्थ्यको लागि पनि नराम्रो हो। त्यो राम्रो होस् भन्नुको निम्ति एउटा न एउटा विधि, कार्यविधि त अप्नाउनु पर्यो। भनेपछि उहाँहरूलाई जुन जरिमाना काटेको छ उहाँहरूको लागि मात्रै होइन, भोलि मैले पनि मेरो घर अगाडि मैला छरपष्ट राखेको छु भने कुनै पनि मिडिया आएर के अरे नगर प्रहरी आएर मलाई पनि जरिमाना काट्छै काट्छ। त्यसमा मैले एकदमै मान्नुपर्छ, एकदम मान्नुपर्छ।
चित्त दुखाउनु भएन।
जरिमाना काटिसकेको छ, फोहोर गरेको थियो, जरिमाना काट्यो। पक्कै पनि राज्यले काटेको, यो सरकारले काटेको जरिमाना हो, तिर्दिन भन्नु पाउँदैन। जति तिर्दिन भने त्यति बढ्दै जानेछ। पक्कै पनि तपाईँहरू जरिमानामा नपर्नुहोस्। प्रत्येक आम नागरिक धराने पसल व्यवसाय गरेर बस्नुहुने र सवारी साधनलाई यही के अरे मिडिया मार्फत सूचना सन्देश भन्न चाहन्छु। र सुनसरी अनलाइन, न्यू इन्टरटेनमेन्ट र यहाँ भाइको बिबी न्युज टिभीलाई सबैले माया गरिदिनु होला, किनकि राम्रो कुरोहरूको उहाँहरूले चाहिँ तपाईँहरू मार्फत सन्देश भिडियो लिएर चाहिँ देश विदेशसम्म उहाँहरू राज्यको चौथो अङ्ग भएको कारणले तपाईँहरू समक्ष ल्याउने गर्छ। त्यसकारण उहाँहरूलाई लाइक सब्सक्राइब गरिदिनु होला। म बाङदेल एमकेको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने पक्कै हाम्रो दुई आँखा हेर्ने आँखा भनेको मिडियाहरू हो। उहाँहरूले भनेको हामीले नदेखेको नेत्रविहीन विशेष उहाँहरूले पनि मिडियाले लगिसकेपछि उहाँहरूले सुनेर भए पनि पक्कै उयो ठाउँमा विकास हुँदैछ भनेर उहाँहरूले बुझ्नु सक्छ, दिमागले सोच्छ। त्यसै कारणले गर्दा पनि मिडिया भनेको एउटा निष्पक्ष निस्वार्थ रूपले चाहिँ एउटा राज्यलाई चाहिँ सहयोग गर्नको निम्ति निस्किएको चौथो अङ्ग हो। पक्कै न्यू इन्टरटेनमेन्ट बिबी उहाँको भाइको के अरे मिडिया र सुनसरी अनलाइन पक्कै लाइक सब्सक्राइब चाहिँ गरिदिनु हुनको लागि म बाङदेल एमको तर्फबाट चाहिँ विनम्र अनुरोध, विशेष गरी हङकङ, युके, साउदी, मलेसियामा, कतारमा र सिङ्गापुरमा हुने मेरो मित्रहरूले सबैले चाहिँ उहाँहरूको न्युज हेरेर चाहिँ तपाईँहरूले पक्कै लाइक सब्सक्राइब गरिदिनु होला। हस्,
हुन्छ, हस्, thank you दाइ, हस्, thank you. ल दर्शक महानुभावहरू, यो चाहिँ यस्तो सिल्लो पार्नु भएको छ, यति सफा बनाउनु भइसकेको छ उहाँहरूले। ल यसै गरेर यहाँनिर यसरी बढाउनु भएको छ, निकै परिवर्तन देखिएको छ। ल यसै गरेर यहाँनिर सफा गर्दै हुनुहुन्छ। चाहिँ सफा।
किनभने यो एउटा चोक हो होइन, कसैले कसैलाई ब्लेम लगाएको होइन, सेन्टर पोइन्ट हो, सेन्टर पोइन्ट सफा हुनुपर्छ।
हजुर,
अगाडि
ए होइन,
सुन्नुहोस्, पहिला यहाँनिर फोहोर छ, मैले
एकदम एकदम त्यो चाहिँ अब भन्ने नागरिकको केयरलेस हो होइन, तर हामी के भन्छौँ भने यो जसले अपरेट गरिरहेछ उसले चाहिँ आफ्नो एरिया चाहिँ सफा राख्नुपर्छ।
यदि अर्को हप्ता यहाँ देखिएमा पक्कै तपाईँलाई सन्देश है।
त्यो ब्लेम गर्ने काम
तपाईँहरूले सुन्नुहोस् न, मैले भन्नु खोजेको यहाँनिर कसैले फोहोर फ्याल्यो देखिने, सुन्नु न, आफूलाई थाहा छैन, तर तपाईँको पसल अगाडि यहाँ गुइँ छ भने तपाईँले त्यत्तिकै छोडेर पसल खोल्नुहुन्न, त्यही पानीको व्यवस्था राखेर सरसफाइ गर्नुहुन्छ।
वार्निङ दिया होइन। अब नेक्स्ट टाइम यो भयो भने चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तर फर्स्ट यो चाहिँ वार्निङ हो
तपाईँले एक दुई दिन मात्रै सफा गर्नुहुन्छ नि, फ्याल्नु छोड्छ। अनि तपाईँले सुन्नुहोस्, यदि तपाईँसँग कसैले रिपोर्ट गर्छ भने उहाँलाई भिडियो खिचेर राख्नुहोस्, म आउँछु, मलाई त्यो भिडियो दिनुहोस्।
होइन, ठिक छ, गल्ती मानिसबाट हुन्छ नि त दानबा चाहिँ एकचोटि माफ दिनु पनि पर्छ कि।
नगर प्रहरी र नगरपालिकामा चाहिँ नगर प्रहरीले लिएर जानेछ, पक्कै पनि उसलाई भिडियो मार्फत उसलाई कारवाही गरिनेछ।
किनभने यो भन्यो भने नि
पक्कै तपाईँ निर्धक्क हुनुहोला, नडराइकन, बुझ्नुभयो होला नि, नडराइकन भिडियो लिनुहोस् र त्यति बेला तुरन्तै तपाईँको खबरी साधन छैन, तुरन्तै नगरपालिका पुग्नुहोस्। मेरो हर्क साम्पाङकोमा, नभए बिहिबारको दिन म आउँछु, म बाङदेल एमकेलाई मलाई दिनुहोस्, बुझ्नुभयो नि। तपाईँको अगाडि तपाईँको कर्तव्य सफा गर्ने र सफा बस्नुहोस्, यही शुभकामना छ तपाईँलाई है।
अब सुध्रिनुहुन्न भने एक चान्स दिउँ न त, के फरक पर्छ त? अब सुध्रिने।
अब आज दिइहाल्यो, नेक्स्ट टाइम। र हामीले तपाईँहरूलाई अनुरोध र आग्रह पनि गर्दै आइरहेका छौँ, तपाईँहरूको पसल अगाडि भएको फोहोर तपाईँहरूले नै उठाइदिनु होला भनेर तपाईँहरूलाई
आज
भनेपछि
अनुरोध। फेरि फोहोर भेटेमा पक्कै पनि नगर प्रहरी नै आएर चाहिँ तपाईँलाई चाहिँ टिप काट्नेछ भनेर उहाँलाई चाहिँ मैले सम्झाइसकेको छु।
उनीहरूले अब देखेन थाहा भएन भन्ने कुरा हो, हामीले होइन भन्छ उनीहरूले होइन। अब त्यो एकचोटि चान्स दिएको, अब सेकेन्डचोटि फेरि त्यस्तो दोहोऱ्यो भने चाहिँ अब फाइन अब लाउनुपर्छ होला भन्ने,
र पक्कै पनि उहाँले नेक्स्ट हप्ता आउँदा आफ्नो अगाडि त्यसरी गुर्खाको, सुपारीको
फाइन आउँछ।
किनभने यो धेरैचोटि पनि भइसक्यो नि त।
र चाउचाउको र मिनरल वाटरको
त्यही त अब यतिखेर धरान उपमहानगरपालिकाको के अरे नगर प्रहरीहरूले देखेको भए चाहिँ फाइन नै काट्नुहुन्थ्यो, तर तपाईँहरूले चाहिँ छोडिदिनु भयो।
नथुपार्नु होला भनेर हामीले सम्झाइसकेका छौँ। पक्कै पनि नेक्स्ट हप्ता नगर प्रहरी जाँचमा हुन्छ र उहाँलाई चाहिँ जरिमानाको बिल उहाँलाई काटिनेछ भनेर उहाँलाई मैले सम्झाइसकेको छु।
हामीले चाहिँ अब एकचोटि चान्स दिउँ भनेर हो, सेकेन्ड चान्स दिनुपर्छ नि मान्छेलाई होइन।
हस्, धन्यवाद।
र तपाईँ अघिदेखि नै हुनुहुन्छ, कतिको सुधार आएको छ यहाँ धरानको मुटु भानुचोकमा सरसफाइ गरिरहनु भएको छ हप्ता?
अब खै कहिले सफा हुन्छ, कहिले योभन्दा धेरै मैला हुन्छ। अझै जनचेतना अझै फैलिनु बाँकी नै छ हौ।
हो।
तर पहिलाको भन्दा चाहिँ धेरै सुधार भएको होइन, तर कहिले चाहिँ अब त्यति मैला हुँदैन, कहिले फेरि धेरै हुन्छ। त्यही त हो, अब यो बेसी झोलाको हुन्छ, झोलाको फोहोर धेरै हुन्छ क्या। मेन भनेको त्यही हो, झोला, त्यो प्लास्टिकको सामानहरू। अब केही भन्यो भने सबै बाहिरबाट आउनेले मैला गरेको भन्छ, अनि त्यही त नि, जति गर्दा पनि हुँदैन। अब के
हो, र के भन्न चाहनुहुन्छ त यहाँनिर व्यवसायीहरू गर्नेहरूलाई के भन्न चाहनुहुन्छ होइन?
अब उहाँहरूलाई के भन्नु, अब जस सफा आफ्नो एरिया, अगाडिको एरिया सफा बनाएर बस्यो भने राम्रो हुन्छ भन्नु चाहन्छु। ल ल नमस्कार।
ल हुन्छ, हस्, thank you दाजु।
होइन। अब किनभने हाम्रो स्याटरडेदेखि त हाम्रो अब तपाईँको यो धरान महोत्सव पनि सुरु भइरहेछ। आजदेखि हामीले सरसफाइको मर्निङदेखिको यो सेड्युलमै परेको थियो होइन। सो ओभरअल त्योभन्दा पनि हाम्रो धरान सफा राखौँ भन्ने चाहिँ हो होइन। तर अब यहीँ धरानको मुटुमै चाहिँ अब नियर डस्टबिन पनि छ त्यहाँ, त्यहाँ नफ्याँकेर चाहिँ अब बाहिर फ्याँकिएको धेरै देखियो मधुको। एकदम यसपालि मैले मेरो बिहानको र अहिलेको रिसर्चमा चाहिँ चुरोटको ठुटा र मधुको होइन, अब मधुको त अघिबाट त त्यतिहरूले पनि देखाइ नै राख्नु भएको थियो होइन।
मधुको खोलो है।
सो अहिले पनि अनि चुरोटको ठुटा कहाँ फ्याँकिएको धेरै देखियो भने मैले होइन, जुन त्यो हाम्रो फुलहरू राखिएको छ नि गमला, गमला चाहिँ सजिलो भएछ कि त्यहाँ चुरोटको ठुटा होइन, अनि बदमको खोस्टा, अनि सुन्तलाको सबै, सुन्तलाको त मल होला त्यो कहिले होला आफ्नो ठाउँमा छ प्रोजेक्ट, तर पनि फोहोर देखियो नि त होइन।
हजुर हजुर।
अब त्यो चाहिँ धेरै त्यो चाहिँ नगरिदिनु होला भन्छु होइन। बरु जसले चुरोट खाए पनि फ्याँक्ने बेलामा डस्टबिनमा फ्याँकिदिनु होला होइन, फोहोर चाहिँ नगरिदिनु होला होइन। अब जो जति धरानमा आउनुहुन्छ अथवा धरानका स्थानीयहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यस्तो एरियामा चाहिँ नफ्याँकिदिनु होला होइन भन्न चाहन्छु होइन। So let's feel our city clean होइन, गर्नुपर्छ नि त।
अनि यति भनेर मात्रै सचेत हुन्छन् त यहाँका हाम्रा है।
मानिस कहाँ त्यति सजिलो सचेत हुन्छ होइन। सचेत भइदिए भए हामी
107 हप्तासम्म बढालिरहँदाखेरि अझै पनि त्यस्तै देखिन्छ।
होइन यो
चेत खुले नखुलेको कारण चाहिँ के रहेछ त?
ठाउँ ठाउँमा चाहिँ अब खोइ के हो पनि मैले पनि अघि पनि सुने यहाँ हाम्रा ग्रुपका मेम्बरहरूले पहिला पनि उहाँहरूलाई त वार्निङ दिइसके भन्ने कुराहरू पनि रहेछ। जुन बेला यो जरिमानाको एउटा हामीहरूले होइन एउटा त्यसलाई इम्प्लिमेन्ट गरिरहेको थिएनौँ त्यो टाइममा।
लहर छ अहिले
सो अहिले लागु भइसक्दा पनि यो कन्डिसन छ भनेपछि होइन उहाँहरूले एउटा केयरलेसपन त गरि नै राख्नु भएको छ नि त, हेलचेक्राइ नै हो नि त यो त।
हेलचेक्राइ नै हो त।
अब यो त मुटु हो नि त होइन। सो सफा राख्नुपर्छ भन्ने हो नि होइन। विदेशीले चाहिँ हामीहरूलाई सफा राखिस् धरान भनेर एउटा हामीहरूलाई चाहिँ होइन
वर्ल्ड बुकले नाम सम्मान गरिसकेको छ।
सम्मान गरेको छ। सो हाम्रो मुटु चाहिँ अनि अब फोहोर हुनु भएन नि त
अब अर्को चिठी आउँदा, अर्को हप्ता आउँदा यस्तै भयो भने के रहन्छ, के हुन्छ?
होइन। उहाँलाई त आजै फर्स्ट एन्ड लास्ट वार्निङ दिइसक्यौँ त होइन।
लाइट यहाँ टच भयो।
सो आज दिनुपर्छ, मानिस हो होइन, सचिने समय पनि दिनुपर्छ। उहाँले सचिन्छु नै भनिसक्नु भएको छ। सो अब मेरो पसल अगाडि फोहोर हुन्न भन्नुभएको छ।
हुन्छ, हस्, thank you, thank you दाइ, thank you.
सो त्यो प्रतिबद्धतामा हामीहरूले उहाँलाई पनि एक्सक्युज गर्नुपर्छ होइन।
ओहो, thank you.
उहाँले ऊ आफ्नो गल्ती।
अगाडि अगाडि पछाडि उभो, मलाई उठ्ने हो।
अगाडिको भिडियोहरू छ होला।
गर्दैछु।
ओहो, ल
एकैछिन तपाईँहरू एकैछिन चाहिँ मौन भएर बसिदिनु हुन अनुरोध।
don't talk.
र सुनचरी अनलाइन रेडी।
यस.
धरान 8 निवासी हाम्रो राजु मास्के, उहाँको कर्मक्षेत्र मैले अघिल्लो उसमा पनि भनिसकेको छु हङकङ, र उहाँ आउनुभएको 3 हप्ता मात्रै हुँदैछ। उहाँले हामीलाई 25,000 हाम्रो यो सरसफाइ अभियानको ड्रेसको निम्ति पनि उहाँले हामीलाई प्रदान गरिसक्नु भएको छ भने त्यही दिन उहाँले एक डब्बा मास्क, एक डब्बा पन्जा सहयोग गर्नुभएको छ भने फेरि अस्तिको हप्ता पनि उहाँले एक डब्बा मास्क, एक डब्बा पन्जा सहयोग गर्नुभएको छ। र आज पनि उहाँले फेरि पनि एक डब्बा मास्क र एक डब्बा पन्जा उहाँले यो सरसफाइ अभियान उहाँ बसिन्जल प्रत्येक बिहिबार चाहिँ म सहयोग गर्ने गर्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ भनेदेखि अहिले उहाँले एक डब्बा मास्क र एक डब्बा पन्जा लिएर आउनुभएको छ। र उहाँलाई हाम्रो सरसफाइ अभियानको तर्फबाट सम्पूर्ण जति पनि आउनुहुने अहिले अभियान कर्मीहरू छौँ र म बाङदेल एमकेको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णले तालीद्वारा उहाँलाई चाहिँ स्वागत गर्छु। उहाँले अब हस्तान्तरण गर्नुहुँदैछ मास्क र पन्जा, र उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो राजु सरले पनि केही दुई शब्द राखिदिनुहुन्छ भन्ने उहाँलाई माइक हस्तान्तरण गर्दैछु।
ल, उपस्थिति सबैजनालाई नमस्ते। मेरो परिचय दिनु नपर्ला हो, मेरो परिचय दिइसक्नु भएको छ। मैले धेरै ठुलो रकम सहयोग गरेको होइन, आफूले सकेको केही रकम मैले सहयोग गरेँ। सबैले टी सर्ट लगाएर झाडु लाउँदाखेरि धेरै राम्रो पनि देख्छ होला, मान्छेले पनि चिन्छन्, अहा यो त श्रमदाता रहेछ, यो चाहिँ होइन सफा गर्ने अभियानको मान्छे रहेछ भनेर चिन्नेछन्। त्यो भएर मैले योभन्दा अगाडि नै 100 हप्ता पुग्दाखेरि दिन्छु भनेको थिएँ, तर म 103 चारौँ हप्तामा आएर मैले दिनु सफल भएँ। र अब त्यो ड्रेस तयार हुँदैछ। अब हाम्रो बाङ्देल सरले एक दिन तपाईँहरू सबैलाई वितरण गर्नुहुनेछ अनि सबैजनाले लगाउनुहोस् त्यो। र जति दिन म यहाँ रहन्छु हरेक हप्ता म मास्क, पन्जा अनि चियाको व्यवस्था म गर्छु भनेको थिएँ, तर चिया चाहिँ हाम्रो एबिसीले दिने भएको कारणले गर्दाखेरि मलाई अलिकति हल्का भएको छ। र मास्क र पन्जा चाहिँ यो फेब्रुअरी मार्चसम्म म तपाईँहरूलाई दिने मैले घोषणा गरेको छु। बाहिर रहेर पनि पछि भयो भने अरू सकेको सहयोग म गर्नेछु। यसरी नै थोरै थोरै सहयोग सबैजनाले गर्यो भने धेरै हुन्छ भन्छ नि, एउटा थोपा थोपा मिलेर नदी हुन्छ, नदी नदी मिलेर सागर हुन्छ भने जस्तै थोरै थोरै कुराले पनि धेरै ठुलो सहयोग हुँदो रहेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
बालाचुली इलामबाट जीवन लिम्बू पनि आज यस 107औं हप्ताको सरसफाइ अभियानमा उहाँले आएर चाहिँ बढाल दिनुको लागि निम्ति चाहिँ उहाँ स्वयं फिजिकली आएर बढाल दिनुभएको छ। उहाँलाई पनि हाम्रो अभियानको तर्फबाट, म बाङदेल एमकेको तर्फबाट, मेरो हर्क साम्पाङकोबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ सबैले तालीद्वारा स्वागत गरौँ। त्यसरी नै आएर चाहिँ 107औं हप्ताको भानै छ। आफू जसरी नुहाएर सफा भएर घरमा जिउ हल्का भएर बसिन्छ भने आफ्नो घर पनि सफा सुग्दछन्, कति मन हल्का भएर एकदमै फुर्तिलो भएर बसिन्छ। त्यसरी नै आफ्नो गाउँ टोललाई पनि सफा सुन्दर एकदमै बनाउनको निम्ति तपाईँ हामी लागि पऱ्यौँ भनेदेखि सफा सुन्दर आफ्नो गाउँ सहर छ भने आफूलाई पनि कति गर्वको साथ गर्व फिल हुन्छ। र यसरी नै तपाईँ हामी लागि परौँ। पक्कै पनि धरान त्यसै त सुन्दर सहर, लाउरेले बसाएको आजभन्दा 40-50 वर्ष अगाडि लाउरेले बसाएको सहर भनेर नाम कलेको छ भने अहिले त कम्प्युटर युग छ, अहिले त जमाना धेरै बदलिएको छ। त्यसै कारणले तपाईँ हामीले एकजनाले एउटा झाडुले एउटा डायमिटर कोर्दाखेरि तपाईँको 2 फिटको डायमिटरभित्र मात्रै सफा गऱ्यौँ भने त्यत्रो धराने नागरिकहरू लाग्यो भनेदेखि त पक्कै धरान त एकै दिन पनि लाग्दैन नि सफा हुनको लागि निम्तिको। त्यसैले तपाईँ हामी नै अघि बढ्ने हो। तपाईँ हाम्रा गाउँ टोल सहरलाई देशलाई राम्रो बनाउन, अघि बढाउन, सुन्दर बनाउनको निम्ति तपाईँ हाम्रो साथ सपोर्ट रहन्छ। यसै कारणले तपाईँ हामीले अल्छी नगरौँ, राम्रो कामलाई साथ सपोर्ट सहयोग गर्नको निम्ति तपाईँहरू आउनुहोस्, हातेमालो गर्नुहोस्। र यस भानुचोक क्षेत्रमा जुन सरसफाइ अभियान हामीले चलाइराखेका छौँ, यसको परिकल्पनाकार भन्ने बित्तिकै मेरो हर्क साम्पाङ तपाईँहरूले सम्झिनुहोस्। उहाँको परिकल्पनामा यो सरसफाइ अभियान चलेको छ। यसै कारणले गर्दा पनि मेरो हर्क साम्पाङको यो अभियान श्रम संस्कृति पार्क, त्यस्तै नै यो सरसफाइ अभियान पनि सबैको अभियान हो। यहाँ कोही पराई छैन। तपाईँ हामी सबै नै हामी एउटा छतमा बस्ने, सबै हामी एउटा बाउ आमाको छोराछोरी हौँ भनेर तपाईँ हामीले सम्झिनुपर्छ। र भानुचोकलाई तपाईँ हाम्रै साथ सहयोगले सफा बनाउने हो। हस् त, आजको यस 107औं हप्ताको यो जुन सरसफाइ अभियान छ तपाईँहरूलाई समापन भएको म बाङदेल एमकेको तर्फबाट घोषणा गर्दछु। एबिसी होटलबाट एकछिन तपाईँहरूले पर्खिनु होला, चिया आउँदैछ, उहाँले हामीलाई दिने घोषणा गरिसक्नु भएको छ हाम्रो बहिनीले।
हाम्रो
र एकैछिन तपाईँहरू पर्खिनुहोस् र हाम्रो त्यति बेलासम्म हामी सामूहिक तस्बिर लिँदै गर्छौँ।
नारा, हाम्रो नारा लागेको छैन, नारा। ब्याक ब्याक तपाईँहरू सबै तपाईँको हो नि त, यो फोटो एउटा फोटो खिच्नुपर्छ।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त, धन्यवाद सम्पूर्णमा।